हामी चाहिँ यो मूल्यवृद्धिको सन्दर्भमा मन्त्रालय गम्भीर छ। हामीले पटक पटक सिमेन्ट उत्पादक सङ्घसँग बसेर
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
4-5 पटक त फर्मल्ली बस्यौँ मन्त्रालयमा, त्यसपछि अनौपचारिक हिसाबले पनि हामी बस्यौँ। यसमा निर्माण व्यवसायहरू अरू सरोकारवालाहरूसँग पनि हामीले बस्यौँ। बसेर पछिल्लो मूल्यवृद्धिको बारेमा हामीले निकै धेरै छलफल गरिसकेपछि बढेको बाहिर बजारमा चाहिँ 100% बढ्यो भन्ने पनि छ, त्यो पनि सत्य होइन। केही चाहिँ बढ्यो, कस्ट अफ प्रोडक्टका हिसाबले बढ्यो। अब यसमा चाहिँ विभिन्न उत्पादकहरूका विभिन्न खालका प्राइसिङहरू छन्। शिवम सिमेन्टको एउटा प्राइसिङ छ, सोना सिमेन्टको एउटा छ, मारुतिको एउटा छ, कसमसको एउटा छ। जति चाहिँ सिमेन्ट उत्पादकहरू त्यसमा पनि पिपिसी, ओपिसी भन्ने छुट्टा छुट्टै ब्रान्डहरू पनि हुन्छन्, तिनीहरूका पनि फरक फरक प्राइसिङहरू छन्। अब यसमा चाहिँ नेपाल सरकारको तर्फबाट सञ्चालित भएका दुईटा उद्योग, उदयपुर सिमेन्ट उद्योग र हेटौडा सिमेन्ट उद्योग, आज ती उद्योगहरूलाई पनि हामीले रन गर्न सकिरहेका छैनौँ। किन भन्दा अहिले पनि त्यसका इक्विपमेन्ट्सहरू अलिक पुराना भइसके, कस्ट अफ प्रोडक्ट बढेको छ। त्यसैको पनि प्राइसिङ हेर्ने हो भने हेटौडा सिमेन्ट उद्योगको 650 प्रति बोरा सिमेन्ट अहिले चाहिँ बजारमा त्यसको प्राय मूल्य छ। त्यो मूल्यमा दिँदाखेरि पनि त्यो सिमेन्ट उद्योग एक बोरामा 100 रुपियाँ घाटा छ। तामाकोसी चाहिँ क्षति भयो, त्यहाँबाट आएको उत्पादन चाहिँ घट्यो, यो त स्वीकार्य छ त विद्युत प्राधिकरणले। तर त्यो कुरा राख्न खोजेको छु। बढ्नुको कारण चाहिँ मैले यसरी यसरी बढेको छ, एउटा उसले उद्योगीहरूले आफू खुसी बढाएको चाहिँ होइन, तर त्यसलाई पनि उद्योग पनि जोगाउने, मूल्यवृद्धि पनि नियन्त्रण गर्ने, यो जनतालाई पनि राहत प्रदान गर्ने कुरामा समितिले निर्देश गरोस्। त्यो मान्छौँ त मैले प्रारम्भमै भनेको छु, त्यसमा मान्दैनौँ भनेको छैन। तर उसले घाटा खाएर त कुनै उद्योगले गर्दैन नि त मान्यज्यूहरू। उसले घरबाट पैसा हाल्ने गरी उत्पादन गरेर बिक्री गर्ला र त्यो कोणबाट पनि हेरिदिनुपर्छ। राज्यको दायित्व उद्योग पनि जोगाउने हो, उपभोक्तालाई पनि सुलभ दिने कुरा हो। हामीले जोगाउनु पर्ने त यो साझा दायित्वभित्र पर्छ। मूल्यको कुरालाई नै ध्यानमा राखेर हामीले अहिले पनि भन्छु म, भएको सहमति 115 भन्दा बढी नबढाउने गरी भएको सहमति हो। यो त खुलस्तै छ त। अब लोड सेडिङ छैन भन्नुहुन्छ, विद्युत प्राधिकरणले सेड्युल दिएको छ, बोलाउनु न विद्युत प्राधिकरणलाई। म त आग्रह गरिरहेको छु समितिको सभापतिज्यूलाई, कति लोड सेडिङ भयो, यो मूल्य वृद्धि भएको बेलामा लोड सेडिङ कति भयो, त्यसको सेड्युल अहिले पनि तपाईँले प्राधिकरणको वेबसाइटबाट तान्न मिलिहाल्छ त। छ कि छैन भन्ने कुराको कसैले छ भन्ने कसैले छैन भन्ने हामीले गरिराख्नुपर्छ र। नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा आजको सेड्युल कति छ, लोड सेडिङ छ छैन भन्ने कुराको त यहीँ मोबाइलमा चाहिँ गुगलमा सर्च गर्ने बित्तिकै आउँछ त, वेबसाइट हेर्ने बित्तिकै आउँछ त।
सुन्नु मान्य मन्त्रीज्यू, त्यो बहस यहाँ गर्ने होइन त।
हजुर,
त्यो बहस चाहिँ त्यो विद्युत ऊर्जा मन्त्री छ उतै गर्नुहोस्, हामीसँग यहाँ गर्नु पर्दैन कि।
मैले सभापतिज्यूलाई आग्रह गर्दैछु, सभापतिज्यूलाई आग्रह गर्दैछु, सभापतिज्यूको अनुमतिले गर्दैछु, छ छैन भन्ने कुराको पनि हामी तथ्यमा छौँ।
हाम्रो कुरा के हो भने के अरे हाम्रो कुरा चाहिँ सुन्न त्यो कुरा हाम्रो सरकारको कुरा भएन, त्यो त्यही मन्त्रालयसँग गर्नुहोस्, त्यो हामीसँग गर्नु पर्दैन।
किन त्यो सरकारको निकाय हो, सरकारको निकाय हो विद्युत
हामीले भनेको कुरा चाहिँ के हो भने महँगी किन बढ्यो,
मान्यज्यू,
प्राधिकरण।
महँगी नियन्त्रण हुनु पर्यो र उद्योग मन्त्रालयको चाहिँ त्यहाँ ध्यान पुग्नु पर्यो भन्ने कुरा मात्रै हाम्रो
म त्यो भन्दैछु मान्यज्यू,
मैले
कुरा हो, अरू कुरा हाम्रो सरकारको कुरा होइन।
म त्यो भनिराखेको छु, त्यो पनि किन हो त्यो पनि म भनिराखेको छु।
बुझ्नुभयो नि?
मैले तपाईँलाई आग्रह गरेँ, मैले सभापतिज्यू मार्फत आग्रह गर्दैछु,
मूल्य बढाउनेमा सांसदहरूको भूमिका छ र?
छैन,
छैन भने चाहिँ जसको हो त्यहीँनिर छलफल गरौँ न त।
म त्यही भन्दैछु।
होइन, यसलाई यही थाहा दिइराखौँ। अब हामी अलिकति समयको अभावले गर्दाखेरि यसमा पनि अलिकति व्यापक छलफल गर्नु पर्दैन।
म फेरि पनि भन्छु, समितिले जे निर्देश गर्छ त्यो मान्छे भनेकै छौँ। विद्युत प्राधिकरण सरकारभन्दा बाहिरको निकाय पनि होइन, विद्युत प्राधिकरण पनि सरकारकै निकाय हो। लोड सेडिङ कसरी भयो भन्ने कुराको पनि म भन्दैछु।
कस्ट अफ प्रडक्टको जुन कुरा आयो नि, कस्ट अफ प्रडक्ट होइन होइन, त्यही त आउनु पर्यो त्यो।
हजुर, त्यसको फाइनल गर्नका लागि अहिले समिति बनिएको छ, त्यो समितिले त्यसमा चाहिँ विज्ञहरूलाई पनि राखेका छौँ।
के के चिजमा वृद्धि भयो?
अवधिज्यूको कुरा कस्तो आयो भनेदेखि मूल्य वृद्धिमा सांसदहरूले पनि साथ दिनु पर्यो भन्ने जस्तो कुरा आयो नि त।
हो, त्यो लिएर आउँछ, त्यो समितिले लिएर आउँछ।
हामी त्यो त गर्दैनौँ।
तपाईँले समितिले जे निर्णय गर्छ नि,
जो यति छोटो, सुन्नु, यति छोटो अवधिमा जति मूल्य बढ्या छ त्यो जायज छ?
सुन्नु न मान्यज्यू, मैले उहाँ अनुमति लिएरै बोल्दैछु, त्यो छ कि सुन्नु न भने
जनता ठग्न, उपभोक्ता ठग्न त पाइएन नि, त्यो त राज्यले त गर्नु पर्यो नि त।
तपाईँले निर्देश गर्नु न, समितिबाट निर्देश गर्नु सरकारलाई। हामी सक्ने कुराको त गरिराखेका छौँ नि।
तर मन्त्रीजीको कुरा के छ भने पटक पटक मूल्य वृद्धि ठिक छ, मूल्य वृद्धिको चाहिँ पक्षमा मान्यले वकालत गर्नु पर्यो भन्ने जस्तो कुरा गर्नुभएको छ।
मूल्य वृद्धि घटिया छ, घटाउने कोसिस भइराखेका छ, त्यो सम्बन्धी आवश्यक समिति बनाएको छ।
त्यो कुराको पक्षमा हामी बिल्कुल छैनौँ।
समितिको जे निष्कर्ष आउँछ त्यो निष्कर्षलाई मान्नु। त्यसैले मान्यज्यूहरूलाई मैले मूल्य वृद्धि गरिदिनुहोस् भन्ने आग्रह गराइ होइन।
ल मान्यज्यू, अलिक मान्य मन्त्रीज्यू, अलिकति यसलाई अलिकति उसलाई विषयमा नै प्रवेश गरौँ, विषयमा प्रवेश गरेर अलिकति छोटो।
म यसलाई मैले सकाएँ।
हजुर।
मैले यिनै कुराहरू राखेर मूल्य वृद्धिका कारणहरू यी कारणबाट भयो, लोड सेडिङ पनि हो। लोड सेडिङ कसरी भयो? हाम्रो चाहिँ त्यही बाढी पहिरोले तामाकोसी चाहिँ क्षति भयो, त्यहाँबाट आएको उत्पादन चाहिँ घट्यो।